सञ्चालन गर्न हामीले बिमा मार्फत जुन नेपाल सरकारले दिनुपर्ने रकम अस्ति त 27 करोडसम्म पुगिसकेको थियो। मैले भर्खर डाक्टर साहबलाई सोध्दै गर्दाखेरि 4 करोड पैसा आयो, अझ पनि हाम्रो बिमा रकम 23 करोड रुपियाँ लिनुपर्नेछ। त्यस अर्थमा नेपाल सरकारले बिमा लागू गरेको छ र बिमाको रकम दिन नसक्ने गर्दाखेरि हामीलाई धेरै समस्या परेको छ। आज त्यो 23 करोड रुपियाँ आएको भए हामी अझ धेरै सेवा सुविधाहरू विस्तार गर्न सक्थ्यौँ। त्यसमा पनि हामीले मन्त्रीज्यूलाई धेरै पहल गऱ्यौँ। अब चाहिँ यसलाई समाधान हुन्छ भन्ने आश्वासन दिएको छ। मन्त्रीज्यूले त 1 लाखलाई होइन 5 लाखसम्म पुर्याउनु पनि कुरा ल्याएको छ र यस्तै ढङ्गले यसरी कसरी पुरा हुन्छ त्यसमा पनि हामीलाई अलिकति शङ्का पनि उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि सबै बिमा सञ्चालन गर्ने अस्पतालहरूमध्ये हाम्रो अस्पताल पनि धेरै नै रकम बाँकी भएको कारणले गर्दाखेरि केही चाहिँ असहज महसुस हामीले गरेका छौँ। त्यसै।